आज हामी स्पेशल दाउरामा पकाइएको मोमो र सुकुटी ट्राई गर्न बौदको फेमस दाउरा मोमोमा गएको छौँ। यो ठाउँको लोकेसन र यहाँको दिदीसँग गरिएको कुराकानी हेर्नको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला है। यस च्यानलमा तपाईले फुडसँग रिलेटेड भिडियोहरू, मुकबाङ च्यालेन्ज, भ्लगहरू पनि हेर्न सक्नुहुन्छ।
हाई एभ्रिवान, नमस्ते, स्वागत छ मेरो च्यानलमा तपाईहरुलाई। आज पनि फुडसँग रिलेटेड भिडियोको यो डे 24 मा यहाँलाई स्वागत गर्न चाहन्छु। र डे 24 मा चाहिँ हामी बौदको एकदमै फेमस दाउरा मोमोमा आइपुगेको छौँ। यहाँको चाहिँ दाउरामा पकाएको मोमो अनि यहाँको चाहिँ स्पेसल सुकुटी पनि हो। यहाँको सुकुटी र मोमो हामी ट्राई गर्दैछौँ कस्तो छ यहाँको मोमो। धेरै टिकटकहरूमा अनि युट्युबहरूमा चाहिँ हामीले देखि नै रहेछौँ यहाँको एकदमै फेमस मोमो भनेर दाउरामा बनाइएको। कस्तो रहेको छ त यहाँको टेस्ट हामी ट्राई गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले प्लिज लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस भिडियोमा चाहिँ फुडसँग रिलेटेड भिडियोहरू नै तपाईँले हेर्न पाउनुहुन्छ। योभन्दा अगाडि खाना सम्बन्धी भिडियोहरू पनि हामीले बनाइरहेको छौँ। अझ पछाडि पछाडिको एपिसोडहरूमा खानासँग सम्बन्धित भिडियोहरू पनि तपाईँहरूमा आज लिएर आउने नै छौँ। र स्पेसल अरू फुडहरू काठमाडौँमा पाइने स्पेसल फुडहरूको पनि तपाईँहरूमा आज भिडियो लिएर आउने नै छौँ। र अब चाहिँ यहाँको दाउरामा पकाइन्छ अरे यहाँ चाहिँ मोमो होइन स्पेसल अनि सुकुटीहरू कस्तो हुन्छ यहाँको ट्राई गर्छु, तपाईँहरूलाई देखाउँछौँ है त। अब आउनुहोस् भित्र कस्तो छ हेरौँ है त। हामी चाहिँ यो दाउरा मोमो बौदको एकदमै फेमस दाउरा मोमोमा आइपुगेको छौँ र यहाँ चाहिँ हाम्रो सञ्चालक दाई दिदीहरू पनि हुनुहुन्छ अनि आमा पनि हुनुहुन्थ्यो, तर आमा चाहिँ आज हुनुहुन्न रहेछ। र दाई दिदीहरूलाई पनि स्वागत छ मेरो
काम विशेषले।
हजुर धन्यवाद।
च्यानलमा। तपाईँको नाम?
मेरो नाम सृजना लामा।
सिर्जना लामा। अनि दिदी, यहाँ तपाईँहरूले यो होटल सञ्चालन गर्न थाल्नु भएको कति भयो?
अब सबै अब खोलेदेखि नै स्टार्ट काउन्ट गऱ्यो भने चाहिँ 12 वर्ष जति।
12 वर्ष भयो होइन।
हजुर
अनि यहाँ चाहिँ पहिला चाहिँ आमाले चलाउनुहुन्थ्यो भन्ने हामीले सोसियल प्लेटफर्महरूमा देखिरहेको थियौँ।
हजुर।
अनि आमा चाहिँ आज कहाँ जानुभयो?
ए आज चाहिँ उहाँको अब काम परेर ककनी जानु भएको छ होइन, एउटा त्यो जानै पर्ने भएर, नत्र उहाँ सधैँ हुन्थ्यो।
हजुर हजुर हजुर
अब अनफर्चुनेटली आज चाहिँ हुनुहुन्न उहाँ, तर उहाँले नै चलाउनुहुन्छ अहिलेसम्म, उहाँ नै हो ओनर।
हजुर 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 हजुर
अनि हामी चाहिँ यसो हेल्प जस्तो मात्रै, म चाहिँ उहाँको नातिनी हो, अनि त्यो मेरो हस्बेन्ड उहाँ चाहिँ, अनि दुईजना चाहिँ हामी भर्खरै जोइन भएको यहाँ।
हजुर हजुर हजुर। अनि यहाँ यही ठाउँमा 9 वर्ष कि दिदी पहिला कहाँ चलाउनुहुन्थ्यो?
पहिला चाहिँ उहाँले सुरु गरेको चाहिँ आफ्नै घरमा, घरकै तल होइन, यही कन्सेप्टमा दाउरा बालेर अब यसरी नै लोकल स्टाइलले गर्नुभएको है।
हजुर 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 हजुर
त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ अब अलि पपुलर भएपछि ठाउँ ठुलो चाहियो नि त, अनि उहाँले चाहिँ खोइ नयाँ बस्तीमा खोल्नुभएको, अनि त्यस पछाडि यहाँ सर्नुभएको।
हजुर हजुर। यहाँ चाहिँ दिदी तपाईँहरूको फेमस फेमस डिसहरू चाहिँ, यहाँको स्पेसल डिसहरू चाहिँ के के देखाइदिनुहुन्छ आज हामीलाई?
अब बफ खानुहुन्छ भने चाहिँ होइन, अब छुट्याउनै नहुने चाहिँ सुकुटी।
हजुर हजुर
अब सुकुटी पनि दुई थरीको पाइन्छ, फ्राई र साँधेको।
हजुर हजुर
अब सुकुटी खानुपर्ने हुन्छ, अब सुकुटी खानुहुनेले, अब नखानु हुनेलाई पनि अब चिकन साँधेको चाहिँ छ, अनि बफ मोमो, भेज मोमो, चिकन मोमोहरू छ।
हजुर हजुर हजुर
अब त्यो बाहेक तपाईँको नर्मल छ नि जुन चाउमिन, अब फ्राइड राइस, थेन्दुक, थुक्पा, अब यो जहाँ पनि पाउने पनि छ हाम्रो।
हजुर हजुर हजुर। ल अब देखाइदिनुहुन्छ दिदी एकछिन हामीलाई यता भिजिट गरौँ है त।
हजुर हस्, हजुर हस्, हजुर
अनि यो चाहिँ पुरै तपाईँहरूले दाउरा आगोमै बनाउने है यहाँ मोमो चाहिँ?
हजुर हजुर आगोमै।
त्यही भएर यसको नाम दाउरा मोमो रहनु भएको।
दाउरा मोमो।
हजुर
हजुर। अनि सुकुटीहरू पनि यो पुरै यो रापले नै सुक्छ है यहाँ मजाले।
हजुर हजुर 2 दिनमा रेडी हुन्छ तपाईँको यसरी।
दुई
अब आज हामीले राख्यो होइन, यहाँ बहिनीहरूले गर्नुहुन्छ काट्ने सबै, बोसो सोसो फ्याल्ने, अब त्यो नराम्रो सबै फ्यालेर फलमासु फलमासु यहाँ राख्नुहुन्छ।
हजुर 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 हजुर
अब टाइम टाइममा चलाइराख्नुपर्छ, अब त्यो डढ्छ नि त फेरि।
हजुर हजुर
अनि त्यस पछाडि 2 दिनमा चाहिँ तयार भएर यहाँ आउँछ।
हजुर
अनि तपाईँको यहाँबाट चाहिँ उता हाम्रो ठुलो डालो छ, डालोमा जान्छ।
हजुर। ए ल अरू ठाउँहरू पनि देखाइदिनुहुन्छ दिदी यहाँ बस्नको लागि?
हजुर हजुर स्योर स्योर।
हुन्छ ल।
अब सुकुटी बनाउने ठाउँ चाहिँ यहाँ हो तपाईँको होइन, हजुरआमाले यहीँ बनाउनुहुन्छ।
सुकुटी हजुर हजुर
अनि यहाँ चाहिँ तपाईँको यो रुममा चाहिँ सुकुटी र मोमो मात्र बन्छ।
हजुर। सुकुटी र मोमो चाहिँ यो रुममा बन्छ होइन।
हजुर हजुर
अनि अन्य ठाउँ बस्ने ठाउँहरू हामीलाई देखाइदिनुहोस् न है।
हजुर हुन्छ, आउनुहोस् न यता। अब
यता पनि स्पेस रहेछ होइन दिदी?
हजुर यहाँ चाहिँ अब मुढामा बसेर अलि त्यो हुन्छ नि धुवाको स्मेल लिँदै, त्यो गाउँको त्यो आगोको धुवा त्यो स्मेल लिएर अब कतिजनाले चाहिँ गाउँै सम्झ्यो भन्नुहुन्छ कि।
हजुर हजुर हजुर
अब यो हेर्नु न, यो एकदम लोकल स्टाइलै छ नि त, त्यही यो चाहिँ त्यो भयो।
हजुर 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 गाउँ पुरै गाउँको यहाँ चाहिँ भाइब आउँछ होइन बस्नलाई चाहिँ।
हजुर, कतिजना चाहिँ यहीँ बस्नु रुचाउनुहुन्छ कि धुवाँ बास्ना आउँछ, त्यो पकाएको देखिन्छ भनेर।
हजुर हजुर हजुर, पकाएको अनि सुकुटीको पनि यस्तो मिठो बास्ना आइरहेको छ।
हजुर हजुर हजुर, अहिले एकछिनमा खानु होला नि।
हजुर हजुर हजुर।
हजुर, पछाडि चाहिँ तपाईँको हाम्रो मोमो बनाउने ठाउँ हो है।
ल अब उतातिर मोमो चाहिँ यता बनाउनुहुन्छ तपाईँहरूले?
हजुर, त्यहाँ चाहिँ तपाईँको मोमो बनाउने स्टाफहरू बस्नुहुन्छ, मोमो त्यहाँ बनाउनुहुन्छ।
हजुर हजुर। ल अब यतातिर।
अनि अर्को चाहिँ अगाडि छ हजुर,
हजुर, ल यहाँ चाहिँ मजाले बसेर खान मिल्ने पनि रहेछ होइन, उता मजाले बसेर खान मिल्ने, यता चाहिँ ऊ रहेछ, उता चाहिँ मजाले पलैटी मारेर बसेर पनि खान मिल्दो रहेछ।
यहाँ। हजुर हजुर हजुर, पलेटी मारेर हजुर रिल्याक्स तरिकाले।
यहाँ चाहिँ मजाले यहाँ पनि ठुलो ठाउँ स्पेस रहेछ।
हजुर हजुर
अनि अर्को स्पेस पनि छ होला होइन दिदी?
हजुर। अनि अर्को हाम्रो किचन चाहिँ यो भित्र हो, जहाँ चाहिँ तपाईँको मोमो र सुकुटी बाहेक अन्य जुन परिकार छ नि मेन्युमा सबै चाहिँ त्यहाँ बन्छ हजुरको है।
हजुर हजुर हजुर, ए हजुर, हुन्छ।
हजुर, त्यही हो। अब अनि अहिले रिसेन्टली हामीले चाहिँ यो बाहिर पनि लिएको छौँ सटर, ठाउँ अलि नपुगेर।
हजुर हजुर हजुर,
हजुर, अर्को चाहिँ यहाँ छ हाम्रो।
यो साइड पनि मजाले नै रहेछ होइन यहाँ पनि।
हजुर हजुर हजुर, यो चाहिँ कहिले कहिले कस्टमर्सहरू धेरै आउनुहुन्छ अनि पुग्दैन कि, अनि निराश भएर फर्किनुहुन्छ।
हजुर हजुर, हो,
अनि त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ तपाईँको छुट्टै ग्रुप आएर पनि बस्नु मिल्छ होइन।
हजुर हजुर
अब बर्थडेहरू भयो, अब साथीहरू गेट टुगेदर जस्तो गर्दा पनि प्राइभेट एरिया भयो नि त, यहाँ बस्नुहुन्छ।
हजुर हजुर हजुर
अनि बिजी नहुँदा चाहिँ यो हामीले त्यति खासै युज चाहिँ गर्दैनौँ।
हजुर
अब एकदमै चाप हुन्छ नि अब कहिले कहिले कस्टमरको, त्यो बेलामा चाहिँ हजुर यो ठाउँ चाहिँ युज गर्न मिल्छ।
हजुर हजुर,
यहाँ पनि हजुरले देख्न सक्नुहुन्छ है, अलि गाउँ।
ए हजुर, पुरै गाउँकै यो चाहिँ पिर्का भन्छ होइन बस्नको लागि यो गाउँमा के चकटी, हाम्रोतिर चाहिँ पिर्का के भन्छ, चकटी रहेछ मजाले।
हजुर, पिर्का होइन हजुर, चकटी। ए हजुर हजुर
अनि मकै पनि झुन्डाइराख्नु भएको रहेछ होइन, लसुन पनि छ, ऊ गाउँको लसुन पुरै गाउँकै भाइब्स चाहिँ मजाले आउँदो रहेछ होइन दिदी यहाँ आयो भने चाहिँ।
हजुर, लसुन। हजुर हजुर हजुर,
अनि यहाँ स्टाफ चाहिँ कतिजना हुनुहुन्छ दिदी?
अहिले हामी 13 जना छौँ।
13 जना स्टाफ हुनुहुन्छ होइन।
हजुर,
दिदी यहाँ चाहिँ दिनमा कस्टमरहरू चाहिँ कति आउनुहुन्छ?
डिपेन्ड्स है, अब विकेन्डतिर जस्तै शुक्रबार शनिबार आइतबार चाहिँ बिजी नै हुन्छ।
हजुर हजुर
अब त्यो बेला त अब बेसी नै हुन्छ, 300भन्दा माथि नै हुन्छ होला।
हजुर
विकडेजमा पनि तपाईँको 300 जति हुन्छ कि, अब त्यस्तो काउन्ट त गरेको छैन, तर त्यही भिड भएरै हामीले यो ठाउँ खोल्या हो कि।
हजुर हजुर। अनि यहाँको मेनुहरू चाहिँ कस्तो छ, प्राइजहरू, अब मोमो, अब विशेष सुकुटीको प्राइजहरू?
हजुर, अब यस्तो हो, मलाई चाहिँ अब एकदमै अफोर्डेबलै लाग्छ।
हजुर हजुर
अब अरूलाई कस्तो लाग्छ। हाम्रो यहाँको विशेषता भनेको चाहिँ प्लेटमा 12वटा पाउनुहुन्छ कि तपाईँले मोमो।
हजुर हजुर हजुर
अब बफ मोमो लिनुभयो भने 160, 12वटा पाउनुहुन्छ।
हजुर
चिकन पनि 12वटा 180, भेज मोमो तपाईँको 120।
हजुर हजुर हजुर। अनि
अनि सुकुटी चाहिँ तपाईँको दुई थरी पाउनुहुन्छ, फ्राई र साँधेको।
हजुर, त्यो दुइटै नै 300 हो, फ्राई पनि साँधेको पनि।
प्लेटको चाहिँ 300 रुपियाँ। हजुर, जुन खानुभयो भने 300। हजुर
ल दिदी, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
अझै राम्रो हुँदै गयोस्, शुभकामना पनि छ है त।
हस् दस, धेरै धेरै धन्यवाद हजुरलाई पनि आइदिनु भयो।
हुन्छ हुन्छ हुन्छ।
अनि मेरो अब दुई शब्द राख्ने मौका पाएँ मैले।
हजुर
अब हजुरआमा पनि हुनुभएको भए उहाँले नै भनिदिनुहुन्थ्यो होइन, तर आज हुनुहुन्न।
हजुर। अनि तर दिदी एउटा कुरा, कस्टमरहरूले कति हेर्ने होला, यहाँ लोकेसन थाहा हुँदैन होला, ठ्याक्क लोकेसन चाहिँ यो भनिदिनुहोस् न तपाईँले।
हजुर, ए हजुर, हस् हस्। लोकेसन चाहिँ तपाईँको बौद्ध पिपल बोट, पिपल बोटबाट नयाँ बस्ती जाने बाटो, त्यो दुईवटा बाटो छ, सिधा जानुभयो भने जोरपाटी पुग्नुहुन्छ।
हजुर हजुर हजुर
अनि बौद्धबाट यदि हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ बौद्ध पिपल बोटबाट ठ्याक्क राइट दाहिनेतिर हिँडेर आउनुभयो भने लगभग 2 मिनट होला।
हजुर हजुर, 200 मिटर्स होला, 200-300 मिटर हजुर होइन?
हजुर हजुर, बौद्ध पिपल बोट बजार भन्ने छ, हामी चाहिँ त्यो बजारभित्रै छौँ।
हजुर हजुर। ल
अरूलाई सोध्नुभयो भने भनिदिनुहुन्छ यो एरियामा चाहिँ।
सबैले भनिदिनुहुन्छ होइन, यहाँ आउन चाहनुभयो हाम्रो भ्युवरहरू दर्शकहरू भने है।
हजुर
ल दिदी तपाईँलाई धेरै धेरै धन्यवाद छ, कुरा गरिदिनु भयो, thank you so much है त।
हजुर हजुर हजुर, thank you so much. हस्।
हुन्छ। यहाँ चाहिँ तपाईँहरू आएर मजाले गाउँको स्टाइलमा यसरी खुट्टा पलैटी मारेर बस्न पनि सक्नुहुन्छ। र यहाँ चाहिँ दाई हुनुहुन्छ, उहाँले चाहिँ यहाँको खानेकुराहरू टेस्ट गरिसक्नु खाइसक्नु भएको छ र उहाँसँग केही कुराकानी गर्नेछु, यहाँको परिकार उहाँलाई कस्तो लाग्यो भनेर। दाई तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको नाम,
मेरो नाम रूपेश दाहाल, घर मेरो यहीँ तल नयाँ बस्ती।
घर चाहिँ कता हो तपाईँको? अनि यहाँको तपाईँलाई डिसहरू चाहिँ कस्तो लाग्यो दाइ?
डिसहरू अब म त रेगुलर जस्तै नै हो यता होइन।
हजुर हजुर हजुर,
अथेन्टिक नै छ, दाउरामा बनेको कुराहरू छ। मलाई चाहिँ ठिक लाग्छ।
ठिक लाग्यो होइन।
हजुर।
दाउरा काठमाडौँमा दाउरामा बनाएको प्रायः पाइँदैन मोमोहरू होइन।
हजुर हजुर।
अनि
अब यहाँको क्वान्टिटी पनि अरूभन्दा अब नर्मल्ली हुने भनेको त 10वटा हुन्छ नि त मोमो पनि होइन, यहाँ चाहिँ 12वटा दिनुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर हजुर
पहिला पहिला हामीले खाने बेलामा चाहिँ 12वटा हुन्थ्यो, अहिले चाहिँ नर्मल्ली 12वटा पाइँदैन कुनै ठाउँमा पनि, 10वटा हुन्छ।
हजुर, 10। हजुर हजुर
अनि साइज पनि ठिक छ, टेस्ट ठिक लाग्छ अरूभन्दा पनि।
हजुर, यहाँको टेस्ट तपाईँलाई ठिकै लाग्यो?
हजुर, ठिक लाग्छ।
हजुर। अनि अन्यले यहाँ सुकुटीहरू पाउँछ, त्यो चाहिँ ट्राई गर्नुभयो कि भएन यहाँको?
अब अरू भन्दा पनि मेनली त हामी मोमो नै खाइन्छ होइन।
हजुर, मोमो नै खानुहुन्छ नि। यहाँ बस्ने ठाउँहरू पुरै गाउँको जस्तै, लोकल जस्तै गाउँको भाइब्स नै पाइन्छ होइन यहाँ।
यता
तपाईँलाई चाहिँ कस्तो लाग्छ यहाँको बस्ने ठाउँहरू?
ठिक छ, नर्मल्ली अब खाजा खानलाई भनेर नै आइन्छ होइन, बसेर साथीभाइहरू हुँदाखेरि ठिकै लाग्छ मलाई चाहिँ।
हजुर हजुर, ठिक लाग्यो है।
हस्
हुन्छ ल, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस् हस्, thank you.
ल साथीहरू, हाम्रो चाहिँ यहाँ यो बफ मोमो अनि चिकन मोमो अनि यहाँ चाहिँ सुकुटी
सुकुटी, पफ सुकुटी आइसकेको छ।
आइसकेको छ। तर यहाँ चाहिँ साथीहरू तपाईँहरू चाहिँ आए बित्तिकै चाहिँ बन्दैन होइन, उहाँ तपाईँहरूले आएर चाहिँ अर्डर गरेर चाहिँ उहाँहरूले बनाउनु हुने हो।
हामी यसलाई ट्राई गर्न जाँदैछौँ।
थोरै टाइम लाग्छ, तपाईँहरू कुर्नुपर्ने हुन्छ थोरै चाहिँ आएर। अब स्पेसली उहाँले बनाइराख्नु चाहिँ भए हुँदैन, अब तपाईँहरू आएर अर्डर गरेर चाहिँ बनाउनु हुने हो उहाँहरूले। अनि त्यो भएर थोरै कुर्नुपर्छ। अनि तर बेस्ट मिठो खानालाई पक्कै पनि केही त धैर्यता त गर्नै पर्यो होइन। ल अब हामी ट्राई गरौँ ल। पहिला चाहिँ चिकन बफ मोमो ट्राई गरौँ।
ल अचार हालौँ न,
अचार त्यो पिरो, त्यो के सस
पिरो हालौँ।
झोल हालेर ल पुरै ट्राई गरौँ ल।
ल
खाने हो, लजाउनु हुँदैन सर गर्दै।
हामी बफ मोमो लिँदैछौँ है। ल
ल यहाँको
फर्स्ट पिस कस्तो लाग्यो?
ठिक छ। यो अचारको टेस्ट पनि मिठो।
गम गम खाने खालको हो।
खानु त बदाम एकदमै
बदाम कि सिलाम भने
बदाम होइन, एकदमै मिठो छ। अरू ठाउँभन्दा टेस्ट छुट्टै छ है यहाँको।
छुट्टै रहेछ। अनि अरू ठाउँभन्दा पनि यहाँ कस्तो नि 12 पिस
यहाँ चाहिँ 12 पिस, अरू ठाउँ 10 मात्र पाउनुहुन्छ, यहाँ तपाईँले 12 पिस पाउनुहुन्छ। ठिक छ।
छिटो हाल्नु है, खानु त्यो खानु तपाईँ। ल अब चिकन पनि स्टार्ट भयो है। ल
अचार धेरै लाउनु भयो।
ठिक छ, यति त खाइहालिन्छ।
मलाई त अचार पनि बेस्ट लाग्यो यहाँको। अचार पनि बेस्ट छ एकदमै। यो अचारमा चाहिँ सिलाम अनि बदामहरू पनि होला होइन, बदामको ऊ आइरहेको छ।
मैले खाइसकेँ यहाँनिर।
अब चिकन ट्राई गरौँ है साथीहरू। यहाँ चिकन बेस्ट छ।
चिकन पनि मलाई एकदम बेस्ट लाग्यो है।
ल म त यहाँ यो राख्नै पर्ने रहेछ साथ। बेस्ट छ फेरि, हेर्नु न कत्रो अरू ठाउँको भन्दा अझै ठुलो छ क्या यो।
सेप पनि राम्रो छ।
त्यो पनि 12वटा यो पनि होइन, यहाँ
दाम चाहिँ 160 है।
180।
ए चिकन चाहिँ 180 होइन। चिकन मोमो पनि A1 रहेछ यहाँ।
ठिक छ,
अब यो विशेष त यहाँ
तर दुइटै ठिकै लाग्यो। म बफ पनि ठिक थियो।
होइन, बफ त ठिकै थियो, मतलब चिकन पनि दामी रहेछ भन्नु खोजेको।
विशेष त अझ दामी त यहाँ छ नि हाम्रो।
त्यो खानै बाँकी छ, त्यो खानै बाँकी छ। लिने?
खाना
मैले लिने ल लास्ट पिस। म सधैँ मोमो थोरै खाने मान्छे, तर यहाँ धेरै खाएँ यार।
अचार पनि म त बेस्ट लाग्यो। अब सुकुटी ट्राई गरौँ है। ल हामीले चाहिँ यहाँ चिकन र बफ मोमो चाहिँ ट्राई गरिसक्यौँ, एकदमै बेस्ट थियो। मोमो पनि झुसी झुसी थियो अनि अचारमा पनि एकदमै मिठो फ्लेभर आइरहेको थियो होइन, त्यो बदामको अनि सिलामको जस्तो फ्लेभर अचार पनि मिठो आइरहेको थियो।
एकदमै
मैले त अचार पनि खाएँ, अरू ठाउँको भन्दा एक्स्ट्रा अचार पनि छ। अनि यो मोमो त एक्स्ट्रा भइ नै यहाँ 12वटा प्लेटमा चाहिँ 12वटा पनि तपाईँले पाउनुहुन्छ र मिठो थियो।
खाइ पानी
एकचोटि ट्राई गर्नु होला आएर, एकदमै झुसी थियो। अब हामी यो अब एकदमै एक्साइटेड छु म चाहिँ खानालाई। अब हाम्रो यहाँ सुकुटी एकदमै मिठो सुकुटी आइरहेछ।
सुकुटी लभर हो है म चाहिँ।
ल सुकुटी, हामी सुकुटी ट्राई गरौँ है त।
ल ल
सुकुटी ट्राई। ल
लौरे भाइ आयो कि क्या हो? नउठाउँ है अहिले। ल बिराङ भ्लग तपाईँको कल आयो, सरी है, हामी अहिले अलिकति रेकर्डिङमा छौँ, तपाईँसँग भरे हामी कुरा गर्छौँ।
सुकुटी पनि बेस्ट रहेछ।
सुकुटी चाहिँ हामीले फ्राई लिएको छौँ, तर तपाईँले साँधेको पनि खान सक्नुहुन्छ है। दुई दुईवटा लिन्छु म।
पुरै गाउँमा खाएको जस्तो भइरहेको छैन, गाउँ दसैँमा सुकुटी खाएको जस्तो गाउँमा।
दसैँमा।
मिठो छ। 300मा यति सुकुटी एकदम धेरै हो नि होइन यहाँ। अरू ठाउँ चाहिँ तपाईँले थोरै मात्र पाउनुहुन्छ, यहाँ चाहिँ
अरू ठाउँ खाएको र यहाँ खाएको अलिक फरक चाहिँ के छ भन्दा एकदम अर्ग्यानिक होइन,
यहाँको चाहिँ आगोमै
सबै देखिन्छ यहाँ बनाएको कसरी के छ होइन।
सफा पनि छ।
खाएपछि पैसा दिएर खाएपछि खाएको जस्तो अनुभव हुन्छ क्या होइन, रिग्रेट हुँदैन क्या।
विशेष यहाँ सुकुटी साँधेको पनि स्पेसलै होइन यहाँको डिस।
साँधेको अझै मिठो हुन्छ अरे, तर हामीले चाहिँ
फ्राई नै खाइदिउँ न भनौँ न।
फ्राई खाइदिउँ न भन्ने भयो होइन। अर्कोचोटि आएर हामी फेरि साँधेको खान्छौँ।
पुरै दसैँमै खाइरहेको जस्तो।
हो साँच्ची भने दसैँमा पाहुना गएर खाएको जस्तो फिलिङ्स आइरहेछ क्या। दुई दुई पिस तिन तिन पिस पो लाउँदैछु त म त।
म पनि
भिडियो लामो हुँदैन,
झन् राम्रो रहेछ नि, राम्रो छोटो हाल्यो भने झन् उयो गर्दो रहेछ।
दाँत दुख्यो त।
तर एकदम मिठो छ नि।
सकमै यो थोरै छ।
फाइनली सुकुटी पनि खाइसक्न लाग्यो।
फाइनली
यो अलिअलि चाहिँ दुख्दो रहेछ होइन,
तर एकदम मिठो छ।
त्यही मिठो भएर खाएको खाएकै गरेर दुखेको।
ल फाइनली साथीहरू हामीले सुकुटी पनि एकदमै ट्राई गरिसक्यौँ। कस्तो लाग्यो सर तपाईँलाई यहाँको सुकुटी?
यहाँ
ठिक छ?
राम्रोसँग चपाएर लिनु पऱ्यो क्या। ल मेरो रिभ्यू भन्नुपर्दाखेरि चाहिँ यतिको प्राइस पनि अफोर्डेबलै छ, ठिकै छ।
अनि यहाँ प्लेटमा
अनि मोमो पनि राम्रै पाउनुहुन्छ, 12 पिस पाउनुहुन्छ।
अनि सुकुटीको पाउने।
अनि सुकुटी पनि प्लेटमा राम्रै क्वान्टिटी पाउनुहुन्छ। अनि टेस्टको कुरा गर्नुपर्दा एकदम राम्रो टेस्ट छ, एकदम राम्रो लाग्यो, एकदम गाउँको लोकल होइन, गाउँमै खाएको जस्तो एकदम राम्रो छ।
हजुर हजुर हजुर
ल मेरो रिभ्यू ल।
एकदम राम्रो छ र मलाई पनि एकदमै ठिकै लाग्यो होइन। अनि मोमोहरू पनि एकदमै अरू ठाउँ हामीले धेरै ठाउँ ट्राई गरिसक्यौँ, तर धेरै ठाउँ ट्राई गर्दा त्यति ठाउँहरूमा यस्तो मिठो चाहिँ मैले खाएको थिइनँ।
हजुर
तर यहाँको चाहिँ यो मोमो पनि मिठै थियो, विशेष अचार पनि मिठो छ यहाँको, एक्स्ट्रा अरू ठाउँको भन्दा अलिकति एक्स्ट्रा छ।
अचारमा नि एक्स्ट्रा छ होइन।
तपाईँहरू पनि आएर एकचोटि चाहिँ ट्राई गर्नुहोला। लोकेसन चाहिँ अघि पनि हामीले भनेको छौँ, दिदीले पनि भन्नुभएको छ र एकछिनमा हामी पनि भन्नेछौँ फेरि पनि। र गुगल म्यापमा पनि तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ होला सम्भवतः होइन।
सायद पिपल बोट, बौद्ध पिपल बोटमा आएर सोध्यो भने जसले पनि यहाँ भनिदिनुहुन्छ। त्यहाँदेखि अलिकति हामी भित्र छिर्यो भने अलिकति 100-150 मिटरभित्र छिर्यो भने ठ्याक्कै पुग्छ।
आएर एकदमै ट्राई गर्नु होला, एकदमै तपाईँहरू आइरहनुहुन्छ होइन, यहाँ ट्राई गर्नुभयो भने चाहिँ त्यतिको प्राइसमा अनि त्यतिको पाउनु भनेपछि खानेकुराहरू एकदमै ठिक छ।
खाने मान्छेहरूको लागि, फुड लभरहरूको लागि चाहिँ होइन एकदम बेस्ट प्लेस हो जस्तो लाग्यो मलाई।
फुड लभर विशेष मासु लभर, सिकुटी लभरहरूको लागि पनि।
मोमो लभर।
अनि विशेष चाहिँ गाउँकै यहाँ चाहिँ भाइब्स पाउँछ। हामीले बस्नेदेखि लिएर उता छेउछेउ चाहिँ तपाईँले गाउँमै छु कि जस्तो जस्तो अनुभव हुन्छ, काठमाडौँमा छुइनँ कि जस्तो तपाईँले अनुभव चाहिँ पाउनुहुन्छ। अघिदेखि देखिसक्नुभयो, अगाडि मकैहरू झुन्डाइराख्नु भएको थियो, अनि त्यो बस्ने चकटीहरू तपाईँले देखिराख्नु भएको थियो। ल अब एकछिनमा हामी फेरि पनि एकचोटि सर देखाउँछौँ तपाईँहरूलाई, अनि त्यस पछाडि हामी भिडियो इन्ड गर्छौँ।
ल यहाँ चाहिँ हाम्रो खोर्सानी केलाउँदै हुनुहुन्छ दिदी बहिनीले।
पुरै गाउँको जस्तो के पो यो मान के पो भन्छ नाङ्लो ना कस्तो नाम
नाङ्लो।
नाङ्लो कति माया छ।
हुन्छ।
अघि अलिक खोर्सानी धेरै भएको बेलामा आउनुपर्छ नि होइन?
तपाईँहरूको काम चाहिँ खोर्सानी केलाउने मात्र हो?
होइन,
ए सबै गर्नुहुन्छ? ए
अघि म सुरु
ए भाँडा पनि मस्काउँछु हो।
भाँडामा पनि माछ
ल
सबै गर्नुपर्छ।
सबै गर्नुपर्छ है। ल ठिक छ,
विशेष यहाँ चाहिँ कोइला पनि पाउँदो रहेछ होइन। यो कोइला चाहिँ सुत्केरीहरू अब हिउँदो जाडो लाग्दैछ, सेकुवाहरू पोल्न धेरै विशेष चाहिँ यो सुत्केरी सेकाउनलाई काम दिन्छ होइन। यो सुत्केरीहरूलाई सेकाउन, अब जाडोको बेला नानीहरू सेकाउन काम दिन्छ। कोइला चाहियो भने पनि यहाँ आएर तपाईँले कोइला चाहिँ लिएर जान सक्नुहुन्छ है त। कोइला मजाले यहाँ आमा हुनु, आमाले भेलाउनु भएको रहेछ कोइला चाहिँ, एकदमै कोइला रहेछ, तपाईँहरूले मजाले आएर लान सक्नुहुन्छ।
हिँड्नु हिँड्नु।
हस् हस् ल।
यो के अरे पाँच ल।
उहाँ यो भन्छ यो गेटदेखि भित्र छिर्दा।
बौद्ध पिपल बोट बजार।
पिपलबोट बजार।
ल यो दाउरा मोमोमा तपाईँ आउनुको लागि चाहिँ लोकेसन ठ्याक्क बौद्ध पिपल बोट चाहिँ तपाईँले उता देख्नुहुन्छ। तपाईँले पिपल बोट त्यहाँदेखि तपाईँले राइट लाग्नुपर्छ सानो बाटो। सानो बाटो हुँदै यहाँ चाहिँ तपाईँले बौद्ध पिपल बोट बजार देख्नुहुन्छ। यसको भित्र तपाईँले छिर्नुपर्छ, भित्रभित्र अलिक भित्रै छिरेर उता जानुपर्छ। त्यहाँ चाहिँ मजाले तपाईँले दाउरा मोमो त्यहाँ भेट्नुहुन्छ है त। ल साथीहरू, तपाईँ पनि हामीले ट्राई गरिसक्यौँ, अघि नै रिभ्यूहरू दिइसकेको छौँ। तपाईँ पनि आएर एकचोटि ट्राई गर्नु होला। यहाँको बेस्ट छ मोमोहरू चाहिँ भयो, सुकुटीहरू बेस्ट नै छ। तपाईँले आएर ट्राई गर्नुहोस्। लोकेसन पनि हामीले मजाले देखाइसकेको छौँ। त्यो लोकेसनमा चाहिँ तपाईँले मजाले आएर चाहिँ त्यो लोकेसन त्यहाँ छिर्नु होला यो बजारभित्र। तपाईँले अनि देख्नुहुन्छ। भिडियो हेरिदिनु भयो, thank you so much. यस च्यानलमा यस्तै यस्तै भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ। हामी नेक्स्ट भ्लग फुड भ्लग 25मा हाम्रो भेट हुने नै छ। यो 24 एपिसोडदेखि चाहिँ बिदा हुन्छु। नमस्ते।